नमस्कार, म सञ्जीव। चेरीमाइन्ड लर्निङ इन्स्टिट्युटमा यहाँहरूलाई स्वागत छ। चेरीमाइन्ड लर्निङ इन्स्टिट्युट भर्खरै उदाउँदै गरेको अकाउन्ट्सको अनलाइन कोचिङ सेन्टर हो। हामी यो प्लेटफर्म मार्फत तपाईहरूसँग अकाउन्ट्सका केही नलेजहरू सेयर गर्ने जमर्को गर्नेछौँ। आशा छ मन पराइदिनु हुनेछ। हामी आजको सेसनमा अकाउन्ट्सको ब्रिफ हिस्ट्री, अकाउन्ट्सको केही बेसिक टर्मिनोलोजीहरू जान्ने कोसिस गर्नेछौँ। हामी अकाउन्ट्सको हिस्ट्रीबाट सुरु गरौँ। History of accounting. अकाउन्ट्सको हिस्ट्री हेर्दाखेरि चाहिँ यसलाई वान अफ the oldest प्रोफेसनहरूमध्ये एक मानिन्छ। यसको हिस्ट्री लगभग 5000 वर्ष अगाडिसम्म भेट्न सक्छौँ। अकाउन्टिङको अर्लिएस्ट रेकर्ड चाहिँ मेसोपोटामियामा चाहिँ त्यहाँ मानिसहरूले क्लेको ट्याब्लेटमा गुड्सको, ट्याक्सेसको, ट्रेडको रेकर्डहरू गरेको भेटिन्थ्यो। त्यसपछि ग्रिक्सहरू, रोमनहरूले यसलाई अलिकति इम्प्रुभ गरेर क्यासबुक एन्ड लेजर्सको इन्ट्रोडक्सनहरू गर्नुभयो। जब इन्टरनेसनल ट्रेडहरू बढ्दै गयो, specially in cities like Venice, Florence, उहाँहरूलाई चाहिँ त्यतिखेर अलिक बेटर सिस्टमको जरुरत पर्यो। त्यसैले in 1949 AD Italian mathematician named Luca प्यासिओलीले first time एउटा बुक पब्लिस गर्नुभयो, जुन बुकको नाम थियो double entry system of accounting, जहाँ चाहिँ फर्स्ट टाइम डेबिट र क्रेडिटको इन्ट्रोडक्सन भयो। त्यसैले हामी लुका पासियोलीलाई फादर अफ अकाउन्टिङको रूपमा पनि हेर्ने गर्छौँ। यो थियो एकदमै बेसिक अकाउन्टिङको हिस्ट्री। अब हामी जाउँ अकाउन्ट्सको केही बेसिक टर्मिनोलोजीहरू थाहा पाउनको लागि। हामी सुरुमा what is अकाउन्टिङबाट सुरुवात गर्नेछौँ। खासमा अकाउन्टिङ भनेको चाहिँ के हो त? What is accounting? एकदमै बेसिक भाषा लेमन टर्म्स युज गर्दाखेरि चाहिँ accounting is recording of what comes into the business and what goes out of the business. एकदम बेसिक चिजमा लेमन टर्म्समा बुझ्दाखेरि चाहिँ अकाउन्टिङ भनेको चाहिँ बिजनेसमा आउने चिज र बिजनेसबाट बाहिरिएको चिजको रेकर्डिङ गर्नु नै के हो, अकाउन्टिङ गर्नु हो। यसलाई अलिकति इलाबोरेसनमा हेर्दाखेरि चाहिँ अकाउन्टिङ भनेको एउटा प्रोसेस हो। Accounting is a process of recording, classifying, summarizing, analyzing, and reporting of business transactions. यही अकाउन्टिङलाई अलिकति इलाबोरेटिभ टर्ममा हेर्ने हो भने चाहिँ accounting is a process of recording, classifying, summarizing, analyzing and reporting of business transaction when it occurs. When it occurs. Takeaways. Accounting भनेको चाहिँ एउटा प्रोसेस थियो। Is a process.
of number 1 मा रेकर्डिङ, नम्बर 2 मा क्लासिफाइङ, नम्बर 3 मा समराइजिङ, नम्बर 4 मा एनालाइजिङ, नम्बर 5 मा रिपोर्टिङ। अब यसलाई हामी एक एक गरेर हेरौँ। हामीले जुन जर्नल इन्ट्री भनेर त सुनेको छौँ नि अकाउन्टिङमा, त्यो चाहिँ के हो भन्दाखेरि हो त्यो भनेको नै यही एउटा रेकर्डिङ हो, फर्स्टको इन्ट्री हो। जब पनि कुनै ट्रान्ज्याक्सन गर्छ हामी त्यसमा डेबिट यो क्रेडिट यो भनेर जुन इन्ट्री गर्छौँ हो त्यो गर्नु भनेको नै के हो, रेकर्डिङ गर्नु हो। यो भनेको चाहिँ के हो, first return document or record when transaction occurs in business. Example को लागि जब मानौँ एउटा कम्पनीले के गर्यो, पर्चेज गर्यो। For example ABC purchased 100 mobile phones at Rs 100 per phone on cash. ठिक छ, यो जुन छ यो एउटा एबिसी कम्पनीले 100वटा फोन किन्नु भनेको चाहिँ एउटा ट्रान्ज्याक्सन घट्नु हो। जब यो ट्रान्ज्याक्सन घट्यो, घट्ने बित्तिकै अब के गर्छ, एबिसी कम्पनीले यसको रेकर्डिङ गर्छ, के को थ्रु, जर्नल इन्ट्रीको थ्रु। यसमा इन्ट्री के हुन्छ, Purchase account debit to cash account. ठिक छ, यो भनेको नै के हो, रेकर्डिङ गर्नु हो। अब यो पर्चेजमा डेबिट किन आयो, क्यास क्रेडिटमा किन बस्यो, यो अगाडि के हो, टु भनेको के हो, यसमा हामी पछि जानेछौँ, पछि डिटेलली हेर्नेछौँ। अब हामी सेकेन्डमा जाउँ। रेकर्डिङ पछि हुन्छ चाहिँ के त, रेकर्डिङ पछि हुन्छ क्लासिफाई। क्लासिफाई भन्नाले लेजर बनाउनु। जस्तो यो एबिसी कम्पनीले बस एकचोटि मात्रै उसले पर्चेस गर्छ त, गर्दैन नि त। उसको त यो त के हो, कन्टिन्युस प्रोसेस हुन्छ, किन्नु बेच्नु किन्नु बेच्नु अनेकौं बार गरिरहेको हुन्छ। हरेक जब पनि उसले दोस्रो टाइम, तेस्रो टाइम, चौथो टाइम किन्दै किन्दै गइसकेपछि के हुन्छ, हरेक टाइम किन्छ र यही इन्ट्री पास हुँदै जान्छ। अब हामी पछि लास्टमा पर्चेस हामीले कति गर्यौँ त एउटा पेपरमा भनेर हेर्दाखेरि के हामी यो एउटा हरेक इन्ट्री एक एकवटा गरेर पल्टाउँदै हेर्दै यसमा हेर्दै यसमा हेर्दै यो पेपर त्यो पेपर गर्दै हेर्न सकिन्छ त? सकिँदैन नि त। अब त्यसलाई कसरी समाधान गर्ने भन्दाखेरि लेजर्सको थ्रुबाट हामी एउटा पर्चेस अकाउन्ट भनेर लेजर बनाउँछौँ। त्यो लेजरमा एउटा पिरियडभरिमा जति पनि पर्चेस हामीले गरेको हुन्छ त्यसमा फर्स्टमा हामी यो जर्नल इन्ट्री पास गर्छौँ। त्यसपछि हामी के गर्छौँ कि त्यसलाई लेजरमा क्लासिफाई गर्छौँ। यसमा पनि हामी पछि आउनेछौँ। त्यसपछि जाउँ थर्डमा आयो समराइजिङ। अब हेर्नुहोस्, हामीले 100 चोटि पर्चेस गऱ्यौँ, 100 चोटि के गर्यौँ कि जर्नल इन्ट्री पास गर्यौँ र 100 चोटि नै हामीले के गर्यौँ त्यसलाई लेजर्समा लगेर क्लासिफाई गर्यौँ। अनेकौँ लेजर्सहरू हुन्छ नि त बिजनेसमा। अब यो त मैले इक्जाम्पलको लागि अहिले पर्चेस मात्र दिएँ। यसै गरी सेल्स हुन्छ, अर्को हुन्छ तपाईँको अनेकौँ एक्सपेन्सहरू हुन्छ, अनेकौँ इन्कमहरू हुन्छ हैन। हरेक लेजरको, हरेक एक्सपेन्सको, हरेक इन्कमको, हरेक पर्चेसको, हरेक सेल्सको के गर्नुपर्छ, हामीले लेजर बनाउनु पर्ने हुन्छ।
मानौँ एउटा कुनै कम्पनीले ट्रान्सपोर्टमा पैसा तिर्यो, एउटा ट्रान्सपोर्ट अकाउन्ट भनेर एउटा त्यसको पनि लेजर बनाउनु पर्छ हो। त्यसरी नै यदि उसले केहीको सर्भिस बाबत कसैलाई सर्भिस चार्ज दियो, सर्भिस चार्जको पनि लेजर बनाउनु पर्छ। अब एउटा कुनै कम्पनी सानो बिजनेस ट्रान्जाक्सन भएको कम्पनी छ भने त ठिकै हो, तर ठुल्ठुलो कम्पनी जहाँ हरेक दिनमा नै 100वटा खर्चहरू हुन्छन्, 100वटा आम्दानीहरू हुन्छन्, उसको लागि 100वटा अलग अलग लेजर बनाउनु पर्ने भयो। अब उसलाई त गाह्रो हुन्छ नि त कतिमा के भयो भने थाहा पाउनको लागि। तर ती लेजर्सहरूलाई हामीले समेटेर समराइज गरेर एउटा चिज बनायौँ भने त्यहाँबाट के हुन्छ, कम्पनीलाई रिड गर्न सम्भव हुन्छ, अलिकति चिजहरू प्रष्ट हुन्छ। त्यसलाई नै भनिन्छ समराइज गर्नु। अलग अलग टुक्रिएको चिजलाई एकमुष्ट लिएर आएर बनाउनु चिजलाई नै हामी के भन्छौँ, समराइज गर्नु भन्छौँ। यो समराइज हामी केबाट गर्छौँ त, के को थ्रुबाट गर्छौँ भन्दाखेरि ट्रायल ब्यालेन्स। त्यसपछि अर्को पार्ट आउँछ analysing. One of the most important चिज कुनै पनि बिजनेस अर्गनाइजेसनको लागि र हाम्रो अकाउन्टिङको सबैभन्दा अल्टिमेट डेस्टिनेसन नै के हो भन्दाखेरि चाहिँ एनालाइजिङ हो। एनालाइज हामी के को थ्रुबाट गर्छौँ? फाइनेन्सियल स्टेटमेन्टको थ्रुबाट। एक्जाम्पलको लागि profit and loss account, balance sheet account, cash flow statement etcetera. कम्पनीले कति नाफा कमायो, कति घाटामा छ, कम्पनीसँग कति कुल सम्पत्ति कति छ, उसको दायित्वहरू कति छ, कम्पनीमा कतिको क्यास आयो, कतिको क्यास गयो। त्यसपछि हाम्रो फाइनल स्टेप आउँछ रिपोर्टिङ। रिपोर्टिङ हामी कसलाई गर्छौँ? एउटा गभर्मेन्टलाई, अर्को ब्याङ्क्स अर फाइनेन्सियल इन्स्टिट्युसनलाई र अर्को हाम्रो पोटेन्सियल इन्भेस्टरलाई। हरेक आर्थिक वर्षको अन्त्यमा हरेक कम्पनीहरूले आफ्नो वर्षभरिको कारोबार सहित profit and loss account, balance sheet, cash flow statement र अरू अन्य पनि स्टेटमेन्टहरू हुन्छन्, त्यो सहित गभर्मेन्टलाई रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यसरी नै ब्याङ्कमा गएर ब्याङ्कहरूले पनि हाम्रो के गर्छन्, हाम्रो फाइनेन्सियल्सहरू खोज्छन्, उनीहरूलाई पनि हाम्रो रिपोर्टिङ गर्नुपर्ने हुन्छ जब हामीलाई उनीहरूबाट केही लोनको हेल्प चाहिन्छ। त्यसरी नै यदि कोही हामी पोटेन्सियल इन्भेस्टर खोज्दैछौँ, हाम्रो कम्पनीमा कोही लगानीकर्ता हामी खोज्दैछौँ भने र कसैले हाम्रो कम्पनीमा, हाम्रो अर्गनाइजेसनमा लगानी गर्न खोज्दैछ भने उसले पनि हाम्रो फाइनेन्सियल्स नै रिड गर्छ र हामी उसलाई पनि रिपोर्टिङ गर्छौँ। यो थियो हाम्रो अकाउन्ट्सको केही बेसिक टर्मिनोलोजीहरू। आजको सेसनमा हामीले अकाउन्टिङको ब्रिफ हिस्ट्री जान्यौँ, हिस्ट्री अफ अकाउन्टिङ जान्यौँ, अकाउन्टिङको डेफिनेसन जान्यौँ, हामीले स्टेपहरू जान्यौँ। जुन हामीले स्टेप्स अफ अकाउन्टिङ हेऱ्यौँ, पाँचवटा accounting: recording, classifying, summarising, analysing र रिपोर्टिङ। यसलाई हामी आगामी सेसनहरूमा विस्तारमा हेर्नेछौँ, डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ। आजको लागि यति नै। अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you, good bye.